हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। अनि म पनि सन्चै राम्रै छु। अनि फेरि पनि तपाईँहरूको साथमा होइन, म नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। आशा छ तपाईँहरूले माया देखाइदिनु हुनेछ होइन। योभन्दा अघिल्लो भिडियोहरूमा पनि तपाईँहरूले माया देखाइदिनु रहनु भएको थियो, मैले देखिरहेको छु, माया बढ्दैछ होइन। अझ धेरै माया देखाउँदै जानु होला। अनि यही नै हो, फेरि पनि आजको बिदाको दिनमा हामी थोरै हाइकिङ जाने विचारले गरेर हामी चाहिँ हाइकिङ जान लागिरहेको छौँ होइन। अनि थाहा छैन, फेरि रोमानियामा चाहिँ कहाँ छ हाइकिङ गर्ने ठाउँ, यो सम्म ठाउँमा कहाँ छ हाइकिङ गर्ने ठाउँ भन्ने जस्तो पनि लाग्न सक्छ तपाईँहरूलाई। तर हामी साँच्चीकै हाइकिङमा जाँदैछौँ। अनि हिँडेर अलिअलि थाकी पनि सकेको छौँ होइन। अनि हामी चाहिँ तिनजना जाँदैछौँ, दुईजना चाहिँ अगाडि जाँदै हुनुहुन्छ। अनि हेर्दैछौँ होइन। अब यहाँ मैले उहाँ घरदेखि हेर्दाखेरि चाहिँ एकदम डाँडा माथि डाँडा जस्तो पहाड जस्तो देखिरहेको थिएँ। अनि अब गइदिउँ न त त्यहाँसम्म भनेर। अनि हामी अब आज चाहिँ हिँड्न लागेको, तर मौसमले चाहिँ च्यालेन्ज गर्ला जस्तो छ आज, किनभने अघिसम्म घाम लागिरहेको थियो होइन। अहिले आएर ठ्याक्क बादल सादल बादलले घेरिसक्यो। अनि बादल सादल लागेर ड्याममा भइसक्यो। अब पानी पऱ्यो भने चाहिँ बर्बादै हुन्छ। सकेसम्म पानी नपरे होस् भन्ने चाहिँ मेरो चाहना हो होइन। अनि विशेष गरी म आज बिहान उठ्दै गर्दाखेरि चाहिँ होइन, ठ्याक्क मैले मोबाइल खोलेँ। मोबाइल खोल्दा हेर्दाखेरि एकदमै दुःखद खबर मैले चाहिँ देखेँ है। जुन हाम्रो देशमा अझै विशेष गरी चाहिँ मेरै जिल्लामा चाहिँ अलि बढी क्षति हुन गएको रहेछ है। अब थाहा छैन यो प्राकृतिक प्रकोप होइन, कसले देख्न सक्छ र, कसले देखेको छैन यो प्राकृतिक प्रकोप होइन। तर पनि जहाँसम्म लाग्छ, यो मैले जहाँसम्म सुनेअनुसार, न्युजमा सुनेअनुसार चाहिँ यो हाम्रो चाइनाको हिमाली भेगदेखिबाट हिम पहिरो थुनिएको कारणले गर्दाखेरि चाहिँ यो बाढी आएको भन्ने कुराहरू चाहिँ सुनिराखेको थिएँ। तर कहाँसम्मको सही हो, कहाँसम्मको झुट हो, यो एकदमै एकदमै यो समाचारले चाहिँ एकदमै निराश बनाएको छ मलाई होइन। अब विशेष गरी मेरो जिल्ला धादिङमा चाहिँ एकदमै धेरै क्षति भएको छ है। अब जुन रसुवा, धादिङ अनि यो अन्य माथि रसुवातिर एकदमै धेरै ठुलो बाढी, यो आँखाले देख्दाखेरि पनि एकदमै नसकिने, हेर्न नसकिने अवस्था छ क्या। अब त्यो कसरी हेर्ने है, मान्छेहरू कति यो जुन यो धादिङतिर अनि यो जुन बाढी यो बहाव बढ्दै जाँदाखेरि जुन यो चितवनको नारायणी पुलतिर, पुल नारायणीको किनारातिर धेरै लासहरू देखिन थालेको छ भनेको खबरहरू सुनिरहेको छ है। थाहा छैन कहाँ के कति के कस्तो भइरहेको छ। एकदमै यो समयमा चाहिँ हामी सबै मिलेर चाहिँ होइन, हाम्रो देशको लागि, हाम्रो सम्पूर्ण जहाँ जति क्षति भएको छ त्यो ठाउँको लागि चाहिँ एकदमै प्रे गर्नुपर्ने अवस्था आएको छ है। अब जो जति आफ्नो ठाउँमा आफ्नो नेपाल सरकारले अनि जुन नेपाल प्रहरीले, नेपाल सशस्त्र पुलिसहरूले, फोर्सहरूले होइन, एकदमै अहिले यो समयमा चाहिँ एकदमै कामहरू गरिरहेका छन्। अब त रात पनि पर्न थाल्यो होला होइन उता त। अब यो रातको समयमा चाहिँ यो काम गर्नलाई एकदमै असम्भव रहेको छ। एकदमै बोल्न पनि नसकिने अवस्था भइरहेको। त्यो अवस्था देख्दाखेरि अब गर्ने के, कसो गर्ने केही पनि थाहा छैन साथीहरू। अब त्यत्रो अब विशेष गरी जुन हाम्रो धादिङ बेसी जाने जुन मेन हाइवेबाट भित्र छिर्ने जुन मलेखुको जुन पुलहरू पनि बगाएको छ। मान्छेहरू अब यो यत्रो क्षति हुँदाखेरि अब यही अवस्थामा आउनको लागि अझ 5-10 वर्ष पछाडि नै अब देश धकेलिएको छ है। मलाई त हिजो जुन सबै यो अहिले जुन भूकम्पहरू जाने, यो बाढी पहिरोहरू आउने जुन योहरू कामहरू भइरहेको छ, अनि जस्तै अब यो दुई तिन हप्ता पहिला त्यो बच्चाको रेप भयो, त्यो 3 वर्षको त्यो नाबालक बच्चाको रेप भयो होइन। अब केही थाहा नभएको बच्चासँग त्यस्तो गर्दाखेरि त्यो एउटा सबै कुराहरू देख्ने होइन माथिबाट हुन्छ। अब सबै यो जुन पापहरू होइन, पापहरू भइरहेको छ, सबै यो कुराहरूले चाहिँ सबै कुरा माथिबाट देखिरहेको हुन्छ क्या। अनि त्यो देखिरहेको कारणले गर्दाखेरि यस्तो कुराहरू बेला बखतमा भइरहेको, अनि यो यहाँका मानिस, देशका भेडे मानिसहरूलाई होइन यो एउटा चेतना पनि दिएको जस्तो मलाई चाहिँ महसुस हुन्छ है। एकदमै दुःखद खबर हो। अब ठिकै छ, अब जे हुनु भइहाल्यो होइन। अब त्यो कुरालाई अब यहीँ नै राखौँ। अनि हामी चाहिँ अब लपक लपक हिँडेर हामी यति माथि आइसकेको छौँ होइन। देख्न सक्नुहुन्छ रोडहरू पनि पुरै नेपालको जस्तै देखिरहेन। पुरै नेपालको जस्तै छ नि रोड, पहाड, थोरै थोरै पहाडहरू। साथीहरू है आयो यहाँ है, अब खानु यार भयो यार मलाई त यहाँ अब आयो। अब ठ्याक्कै यहाँ आएपछि पानी पर्न थाल्यो है, अनि घाम पनि लागिरहेको, पानी पनि परिरहेको छ। अब यो हाइकिङ त पुरै पानीले त खतम बनाइहाल्यो होइन। अब यहाँ साथीहरू यहाँ पुरा केरा दबाउँदैछन्। ल भन बुढा, तिमीलाई के भन्नु छ?
हजुर, अब यसो घुम्नु पऱ्यो भनेर यसो जङ्गल साइड आएको, झन् त्यही दिन पानी पऱ्यो क्या, ब्याड लकै रहेछ यहाँ। पहिल्यैदेखि यहाँ जान्छु जान्छु भनेको, आज आइदिएको, आज यस्तो भयो क्या। अब केरा खाने, अब यहाँ गाडी बोलाउँदैछ, बोल गर्दैछु, अब 2 मिनटमा आइपुग्छ।
ल बिजी होइन त पुरै।
है साथी हो।
बोल भाइ, तू क्या बोलेगा? कुछ बोलेगा तू? नहीं बोलेगा।
फंस गया सीएम।
फस गया सी, हाँ? ल अब हाम्रो अब घुम्ने पनि अब प्लान क्यान्सल जस्तै होला भयो होइन। अनि अब हामी चाहिँ पानी परेको कारणले गर्दाखेरि अब हामी फेरि अब यहाँबाट माथितिर चाहिँ नजाने विचार गऱ्यौँ। अब पानी ठुलै परिरहेको छ, रोकिने अवस्था छैन जस्तो छ यसो हेर्दाखेरि, विचार गर्दाखेरि। अब गाडी बोलाएको छ होइन, अब गाडी आउँछ अनि त्यसपछि चल्नुपर्छ घरतिर। ओ भुसडी साथीहरू होइन, हामी चाहिँ अब फर्किसक्यौँ यहाँबाट। अब पानी परेर हाम्रो अब घुम्ने प्लान पनि अब चौपट भइहाल्यो। अब हामी चाहिँ गाडी लिएर हामी निस्किसकेको छौँ है, देख्न सक्नुहुन्छ।
के कम्पनीको यो ठुलो रहेछ।
त्यो के देखाउनु?
यस्तो त देखाउँदैन नि यसो यसो।
पानीले के देखे है?
În 500 de metri. De pe prima bandă ești în dreapta.
हेत्तेरिका साथीहरू यार, बिजोगै भयो नि। अब घुम्नु भनेर गइयो है, अनि ठ्याक्क अब घुमेर अब एकदम यस्तो दामी ठाउँमा पुगेको थियो है। अनि ठ्याक्क ठ्याक्क त्यहाँ पुग्नु पनि अनि यस्तो त्यो मनै खल्लो भयो क्या फर्किने बेलामा। अब यति घुम्नै नपाइकन यतिकै गयो। अनि त्यसपछि पानी भर्र पानी परिदियो। अनि पानी परिसकेपछि अनि अब एकछिन रोकेर भनेर बसेको, यसो ओत लाएर फेरि यहाँ त फेरि ओत लाग्ने ठाउँ पनि हुँदैन, यत्तिकै त्यो रुखको छहाराको तल बसेको, मलाई त रोकिँदै रोकेन। अनि फर्केर आइयो। अब फेरि पनि अब कुनै दिनमा अब फेरि अब राम्रो ठाउँ देखिहाल्यो होइन, फेरि पनि अब जाउँला, फेरि पनि त्यो ठाउँ तपाईँहरूलाई देखाउँला, अब आफू पनि जाउँला। तपाईँहरूलाई धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भयो है। अब उहाँ जाने जुन घुम्न जाने मेन गएको ठाउँमा चाहिँ हामी पुग्न सकेनौँ, अब बिच बाटोबाट फर्किनु पऱ्यो। अब हामीले अब फेरि अर्को चोटि हामी फेरि जाउँला, केही छैन होइन, अब अर्कोचोटि जाउँला। अनि यहाँसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई धन्यवाद। फेरि अर्को भिडियोमा भेट भइ नै हाल्छ, त्यति बेलासम्मलाई जय नेपाल है त।